कालेबुङमा पिउने पानी वितरणको अनियमितता विषय लिएर कालेबुङ जनकल्याण समितिले शुक्रबार डम्बर चोकमा भेला मौन जुलुस गरेर असन्तुष्टि प्रदर्शन गर्ने भएको छ। समितिको पक्षमा सचिव हेमकान्त भण्डारीले एउटा भिडियो मार्फत उक्त कुराबारे जानकारी दिँदै सम्बन्धित विभागहरूले 3 दिनमा पानी दिने बताए पनि यता 7 दिनमा पानी दिने गरेको आरोप लगाएका छन्। सम्बन्धित निकायहरूको यस्तो निष्क्रियता रहे आउँदो दिनहरूमा 15 दिनमा मात्र पानी पाउन सक्ने अवस्था बन्दै गएको उनले थप बताएका छन्। अर्कोतिर शहरी क्षेत्रमा पानी वितरणको जिम्मेवारीमा रहेको कालेबुङ नगरपालिका प्रशासक रवि प्रधानले यदि रिजर्भरमा प्रशस्त पानी रहेको भए आफूहरूलाई वितरण गर्न कुनै समस्या नरहने, तथापि मुहानबाट प्राकृतिक कारणले गर्दा पाइपलाइनहरूमा आएको खराबीले प्रशस्त पानी आउन नसक्दा नै वितरण गर्न नसकिएको बताएका छन्। पानीको समस्या समाधान गर्ने नगरपालिकाले भरमग्दुर प्रयास गरिरहेको, यद्यपि नगरपालिकालाई अझसम्म कुनै आर्थिक सहयोग अनि कर्मचारीहरू भने प्राप्त नभएको पनि उनले बताएका छन्।
नमस्कार, म कालेबुङ जनकल्याण समितिको पक्षबाट तपाईहरु सम्पूर्ण कालेबुङभरिका जनतालाई यो आह्वान गर्छु कि भोलि रहेर पर्सिको दिन शुक्रबार 10 बजे डम्बर चोकमा भेला भएर हामीले सहरलाई परिक्रमा गर्नुपर्नेछ। किनकि हामीलाई पानी 120 लिटर पानी प्रत्येक 7 दिनको बाद दिन सुरु भयो। राम्रो याद गर्नुहोस् है, 120 लिटर पानी प्रत्येक 7 दिनमा भनेपछि पानीको हाहाकार कालेबुङमा के छ तपाईहरुले देखिराख्नु भएको छ। अनि कतिपय हाम्रो ती पानीका उपभोक्ताहरूको भनाइ के छ भने पानी जे आउँछ त्यसमा पनि मैला आउँछ भन्ने उहाँहरूको गुनासो छ। अब यसै त तपाईहरुलाई म यो कुरा जनाउन चाहन्छु, 8 नम्बर वार्डमा मुनि पानीको पाइप फुटेर गएको आज लगभग महिना दिन भयो। ती सम्बन्धित निकायले त्यो भाँचिएको फुटेको पाइप जोडिदिएको छैन, पानी आएको छैन र उहाँहरूले भन्नुहुन्छ धेरैपल्ट हामीले कम्प्लेन गरिसक्यौँ तर पनि आएर पानी बनाएको छैन। र यस्ता अनेकौं अनेकौं बाधाहरू हामीसित छन्। हामीले भन्न चाहेको त्यो होइन कि तपाईहरूले कामै गर्नु भएन भनेको होइन। काम चाहिँ त्यो पहिला जस्तो थियो नि वाटर वर्क्स हुँदा, त्योभन्दा अलिक तल्लो दर्जामा काम त भइराखेकै छ। तर पनि कालेबुङमा पानीको अनियमितता धेरैभन्दा धेरै भएर गएको छ। अघि अघि त कसो कसो गाडीमा पानी पनि बाँडेको देखिन्थ्यो, त्यो काम अहिले छैन। अब त्यो उहाँहरूको आफ्नो लुकआउट हो, हाम्रो लुकआउट होइन। अहिले पानीको एकदमै खडेरी छ। अनि वितरकले सञ्चयनलाई दोष दिएर काम चल्ने होइन। त्यो वितरक सञ्चयन भनेको चाहिँ सिक्काको यो पाटा अनि यो पाटा हो। अब याद गर्नुहोस् न, त्यो कसको गल्ती भएको छ, के भएको छ, हामीले त्यो खुट्याउनु चाहेको होइन। तर हामी कालेबुङवासी सहरवासीलाई पानी चाहिँ छिटोभन्दा छिटो दिने व्यवस्था गरेको हुनु पर्यो। अनि अर्को भन्नु के हो भने प्रेस मिडिया मार्फत प्रत्येक 72 घण्टामा पानी दिने भन्ने जुन उहाँहरूको अडान थियो त्यो चाहिँ पुरा हुनु पर्यो नि। उहाँहरूले प्रेस स्टेटमेन्ट दिएको पछि चाहिँ पानी आएको छैन। पानी त त्यहाँदेखि पछाडि 5 दिन, 6 दिन र यस पाला चाहिँ 7 दिन बाद पानी आयो र यसो हुनु हुँदैन। यसकारण सम्पूर्ण कालेबुङ जनता अब जाग्ने बेला आयो, सडकमा उत्रिने बेला आयो। हामीले के के गर्नुपर्छ त्यो हामी तपाईहरूलाई भन्दै जान्छौँ र आगामी शुक्रबार 10 बजे डम्बर चोकमा भेला भएर हामी केही मौन जुलुस पनि गर्नुपर्छ भन्ने म आह्वान तपाईहरूलाई गर्छु। यस्तै प्रकार हो भने 15 दिनमा एकपल्ट पानी आउने अवश्यम्भवी हामीले देखेका छौँ।
नमस्कार सम्पूर्णलाई। र विशेष त के भन्नुपर्दाखेरि उहाँहरूले भनेको कुरा पनि ठिकै हो, किनभने भुक्तभोगी म आफै पनि छु होइन। उहाँहरूले 6 दिनमा 7 दिनमा पानी पाने भुक्तभोगी म पनि हो। मैले पनि पानी त्यतिमै पाउँदैछु। म प्रशासक भएर बसे पनि अनि यो डिस्ट्रिब्युसनको सम्पूर्ण भार मैले लिए तापनि मेरो घरमा चाहिँ पानी आएको छैन। जनसाधारणमा जसरी आउँदैछ मलाई पनि त्यसरी नै आउँदैछ होइन। र उहाँहरूले जुन चाहिँ यसरी अब मौन जुलुस गर्ने, धरना प्रदर्शन गर्ने कुनै के त्यो उहाँको राइट हो, गर्दा हुन्छ नि, त्यस्तो ठुलो कुरा केही पनि छैन, गर्नु पाउँछ। तर हामीले 3 दिनमा पानी दिन्छौँ भनेको चाहिँ हामी एकदम 100% स्योरै भएर चाहिँ भनेको हो। र यहाँ गल्ती चाहिँ उहाँको सोचाइमा र बुझाइमा चाहिँ के छ भन्दाखेरि उहाँको एङ्गलमा उहाँहरू सायद राइट होला, तर टेक्निकल र रियालिटी हेर्दाखेरि चाहिँ एक दिनको थुकचुक नेउरा रेलीको भिजिट गरेर होइन, त्यो दिन जाँदाखेरिको पानीको सोर्समा पानी बेसी देखेर अथवा पाइपहरू अप टु डेट देखेर चाहिँ अनि आजको दिनमा चाहिँ त्यो फेरि जति दिनको ग्याप भयो त्यो बिचमा त उहाँहरूको भिजिट छैन। र उहाँहरूले अझ यो कुरा पनि भनेको जस्तै अब पानी बढिरहेको छ तर दिनु सकेन, 3 दिनमा भनेको थियो तर दिएन। कतिले यसलाई जोक्स जस्तो पनि भनिरहेको छ, 3 दिन भनेको थियो त्यसको बादमा 6 दिनमा पानी आउनु थाल्यो होइन, मजा आइरहेको छ, जोक्स जस्तो लागिरहेको छ होइन भन्ने खालको भनिरहेको छ। केही छैन हामीलाई भन्नु सुन्नु, तर वास्तविकता चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ इच्छा हो हामी चाहिँ जहिले पनि बेटर सर्भिस दिउँ भनेर, र नगरपालिकाले जबरजस्ती यो डिपार्टमेन्ट देऊ पनि भनेको होइन, भारीमाथि सुपारी हो होइन। र हामीले गर्नु चाहेको होइन, हामीलाई थोपिएको डिपार्टमेन्ट हो। र पहिला चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के भने यो 3 दिन बादमा चाहिँ पानी आउँछ भन्ने चाहिँ हामीले कसरी योलाई चाहिँ हामीले मिडियामा भन्यौँ भन्दाखेरि जुन रेलीमा पम्पिङ हाउस थियो जिटिएको अन्डर पिएचईले बनाएको, त्यो चालु गर्यो नि। त्यो चालु गरेर ट्रान्सफर्मरहरू लगाएर डिएम साहेब आफै पनि लाग्नु भएको त्यो कुरामा होइन, जिटिएको सम्पूर्ण पिएचई डिपार्टमेन्ट लागेर बल्ल बल्ल बनाएको चिजले चाहिँ पानी पम्पिङ भएर आउनु थाल्यो नि। त्यो आएकोले गर्दाखेरि 6 इन्ची पानी आउँछ अरे भनेर चाहिँ आउनु पनि थाल्यो। अहिले पनि आउँदैछ, पम्पिङ अहिले चल्दैछ, नचलेको होइन, दिनमा 3 पल्ट 4 पल्ट पम्प चलाउँछ। अनि त्यो पानी चाहिँ आउँदै नै छ, त्यो पर्याप्त छैन नि। तर नेउराको पनि साइड बाई साइड पानी आउनु पर्यो, तर नेउराको पानी चाहिँ नआउँदाखेरि चाहिँ यो प्रकारको हाम्रो यो डिस्कन्टिन्यू भएको हो नि त। जस्तै हाम्रोमा त अफिसियल डाटा छ नि होइन, अस्ति 8 तारिक 9 तारिक 10 तारिक एक सिङ्गल ड्रप अफ वाटर पनि झरेन नेउराबाट। भनेपछि एक जग्गाबाट पानी आउँदैछ, एक जग्गाबाट आएन भने त लेक त फिल हुँदैन नि। र नगरपालिकालाई आरोप लगाउनु चाहिँ अगाडि चाहिँ के भन्नुपर्छ भन्दाखेरि यदि सिभिल लेक नगरपालिकाको अधीनमा रहेको लेक 2 मा चाहिँ पानी फुल छ र टाउनमा चाहिँ पानी दिएन भन्यो भनेदेखि चाहिँ आरोप लगाउनु एकदम राम्रो कुरा हो। तर अहिले गएर हेर्नुहोस् न होइन, उहाँहरू जानै सक्नुहुन्छ नि, 11 फुट त मैलै छ भन्छ त्यहाँनिर सबले पनि होइन। त्यसको बादमा पनि अहिले गएर हेऱ्यो भने 13 फुट पनि पानी भएको छैन। 2 फुट पानीलाई चाहिँ कसरी हामीले सप्लाई दिने? अनि 11 फुटको जुन चाहिँ हिलो सरीको पानी हामीले छोड्यो भने हावा तान्छ, त्यहाँदेखि ब्लकेज हुन्छ। त्यसले गर्दाखेरि जबसम्म यो वाटर लेभल लेकमा 14 फुटदेखि माथि हुँदैन तबसम्म हामी पानी दिनु सक्दैनौँ। अनि त्यो 6 इन्ची पानी सम्झिनुहोस्, 6 इन्चीको पानी यहाँ सोर्सबाट आउँदा आउँदा यहाँ 3 इन्ची हुन्छ। भिनोजमा हेर्दाखेरि 3 इन्चीहरू मात्रै देखाइरहेको हुन्छ। डेलोको माथिको जुन चाहिँ पिएचईको अन्डरको सिभिल लेक छ 1 माथि त्यो गेटको पछिल्लोपट्टि, त्यहाँनिर तपाईँले पानीमा डेली नाप्दै गर्नुहुन्छ मेजरमेन्ट, त्यहाँनिर हेर्दाखेरि 3 इन्ची 2.5 इन्ची पानी आएर हुन्छ। 2.5 इन्ची 3 इन्ची पानीले कहिले लेक भरिने? यो चाहिँ वास्तविकता हो नि। तर उहाँहरूले नबुझेर नगरपालिकाले लिएकोदेखि चाहिँ झन् पो यो त केयरलेस भयो। तर उहाँहरूलाई भनिराखौँ, नगरपालिकाले पाएकोदेखि चाहिँ जति पनि रिपेयरिङ वर्कहरू हुँदैछ उहाँहरूले सायद देखेन होला, तर हामीले देखाएको छैनौँ, भिडियोमा फेसबुकमा डेली देखाएको छैनौँ। तर काम कति गरेको छ देख्नेले देखिरहेको छ। अहिले पनि लटरममा पाइप ल्याएको छु होइन। तर उहाँहरूलाई पनि यो त भनाइ हो नि त, नगरपालिकाले त राम्रो चलाउन सकेन, नगरपालिकाले चलाउन सकेको छैन, किन चलाउन सकेन? त्यो त पहिला आएर नगर प्रशासकसँग डिलिङ डिपार्टमेन्टमा आएर बोल्नुपर्ने हो नि त। मोबाइलमा एक्लै बसेर सिङ्गो बोलेर त भएन नि होइन। यहाँ आएर छ नि, यहाँ त स्वतन्त्र छ, जो पनि आएर बोल्नु सक्छ नि त। के हो किन चाहिँ भएन सोद्धा त कसैले मारिहाल्दैन होला, टोकिहाल्दैन होला नि होइन, गाली गरिहाल्दैन होला। वास्तविकता बुझेर चाहिँ उहाँहरूले बताउँदाखेरि त केही प्रब्लम आपत्ति छैन। आजको दिनमा 14-15 महिना भयो, नगरपालिकालाई 1 रुपियाँ डिपार्टमेन्टले दिएको छ भने भनौँ, यो खोक्रो डिपार्टमेन्ट नगरपालिकालाई थोपेको छ।
न स्टाफ दिएको छ। मेरो अफिसको इन्जिनियरलाई लगाएर दिनरात खटाउनु परिरहेको छ। न एकजना सिङ्गल इन्जिनियर दिएको छ, न कुनै ग्रुप डी ग्रुप सीको स्टाफ हामीलाई दिएको छ, होइन? न एक रुपियाँ दियो, न पिएचईबाट हामीलाई हस्तान्तरण गर्दाखेरि जिरो ब्यालेन्समा हामीलाई यो डिपार्टमेन्ट हस्तान्तरण गरेको। र नगरपालिकाले जुन जनसाधारणले जुन हाम्रो जुन ट्याक्सेस भर्छ होइन, होल्डिङ ट्याक्सको, त्यहाँबाट केही अंश निकालेर चाहिँ काम गरिदियो हालौँ न भनेर चाहिँ हामी पाइप अहिले पनि लटरम्मै छ, थुपारेर गर्दैछौँ हामी, होइन? सक्दो त गरिदिइरहेको छौँ नि त। त्यही चन्द्रलोकमा उहाँहरूको मान्छे छ नि, चन्द्रलोकमा अस्ति त अन्त एउटा च्याम्बरमा त पानी दामी आउँदो रहेछ त, अन्त मुरलीहरू बनाइदियो, राम्रोसँगले बनायो होइन, अर्को मुरलीहरू रेडी बनाइदिइरहेको छ हामीले। अब उहाँहरूले 8 नम्बरको कुरा गर्छ, 8 नम्बरमा गर्छु भन्दाखेरि चाहिँ जग्गा देखाइदियोस् न त, होइन? हामीले त्यहाँनिर भएको लटरम्मै पाइपहरूलाई सङ्ग्रह गरेर चाहिँ एउटा सिङ्गल पाइप लगेर चाहिँ हामी तल च्याम्बर बनाउँछु, जग्गा उपलब्ध गराइदिनुहोस् न भन्दाखेरि कसै एकजना व्यक्तिले त्यहाँ जग्गा उपलब्ध गराउन सकेन त अन्त। अब जग्गा पाएन भने अर्काको बिल्डिङमा हामीले सिस्टम बनाइदिने कुरा त त्यहाँ छ नि। उहाँहरूले यसरी कराएर मात्रै हुँदैन, जसरी भए पनि बाँड्नुपर्छ, गाडीमा भएको भए पनि बाँडेको हुनुपर्थ्यो भन्ने कुरा उहाँले भन्दैछ, व्याख्या गर्दैछ। गाडीमा बाँड्नुलाई पनि पैसा चाहियो नि त। यसको लागि चाहिँ डिपार्टमेन्टले रिक्विजिसन डिपार्टमेन्टमा पठाउनुपर्छ, एप्रुभ भएर स्याङ्सन फन्ड आयो भने चाहिँ पानी बाँड्छ नि। नगरपालिकामा लटरम्मै पैसा भएर बसेको त होइन होला नि त, आएर चेक गर्दा हुन्छ नि अहिलेको टाइममा त। अब यो कुराहरूलाई चाहिँ बुझ्दैन र यो अब उनीहरूले आरोप लाउनु उहाँहरूको अब धर्म हो होइन, तर हामीले कति काम गरिरहेको छौँ, हामीले गरिदिएको छौँ, यो बताइदियोस् न उहाँहरूले। जो पिएचई डिपार्टमेन्टको अन्डरमा रहँदाखेरि उहाँहरू 2 वर्षसम्म आयो अरे होइन, त्यहाँबाट के काम भयो भएन उहाँलाई थाहा होला। नगरपालिकाले डिस्ट्रिब्युसनमा हातमा लिएपछि कति काम गरेन गरेन यहाँ होस्, हामी प्रश्न देखाइन्छौँ उहाँलाई। र उहाँहरूले भन्दै थिए नगरपालिकाले अझै वर्स्ट काम गर्यो अरे भनेर, र उहाँहरूलाई इच्छा छ भने चाहिँ भनौँ है, र हामी पनि इच्छा बनाउँदैछौँ, भएन भने चाहिँ फेरि यो डिपार्टमेन्ट हामी गर्नु सक्दैनौँ। न हामीलाई जबसम्म स्टाफ दिँदैन, जबसम्म यसको लागि फन्ड स्याङ्सन हुँदैन, एलटमेन्ट केही हुँदैन, तबसम्म नगरपालिकाले यो काम हातमा लिने छैन भने हामी वापस गर्नेपट्टि पनि अब सोच बनाइसकेको छौँ। त्यसको बादमा सायद उहाँहरूलाई पिएचई डिपार्टमेन्टसँग भर छ भने उहाँहरूले पनि गर्नु नै हुन्छ, उहाँको डिपार्टमेन्ट हो होइन, उहाँहरूको तरिका अनुसारले गर्छ, त्यति बेला मजाले उपभोग गरोस् पानी। नगरपालिकाले गर्दाखेरि पाएको छैन भनेदेखि त हामीलाई भन्नु केही पनि छैन, किन नगरपालिकाको बासी म पनि हो, मेरो घरमा पनि 6 दिन बादमै पानी आएको छ। तपाईँहरू आउनु अगाडि पनि नेउराको डिपार्टमेन्टको अब डिलिङहरूसँग हामीले बात मारेको छौँ, उहाँहरूको पनि भनाइ के भने पानी नआएको कारण छ नि त, वास्तविकता हो नि त। अझ नेचरसँग त कसैले त्यो दाइजो लिनु सक्दैन नि त, दाजो गर्नु सक्दैन होइन। आजको दिनमा हामीले 3 दिनमा पानी दिन्छौँ भने, तर दुर्भाग्यवश त्यसको बादमा अलिअलि पानी दिँदै थियो, घरि रेली थुक्चुकोपट्टिको पाइपहरू ब्रस्ट हुँदैछ होइन, घरिघरि भएर अहिले नेउराबाट पानी किन आएन भन्दाखेरि त्यहाँनिर लथालिङ्ग पाइप अस्ति पानी जति हेभी रेन भयो यहाँभन्दा त बेसी हुन्छ नि त त्यो एरियामा, त्यति बेलादेखि त्यो पाइपहरू अब ल्यान्डस्लाइड भयो, पाइप भाँचियो, रिपेयर रिस्टोर पनि त गर्नु पऱ्यो उनीहरूले, भनेको टाइममा त भइहाल्दैन। रिस्टोर गरेको फोटोहरू लतरम्मै छ, लछप्रै छ होइन। हामीले पिएचईले काम गरेन भनेको होइन, नेउराले गरेन भनेको होइन, होइन रेली थुक्चुको हाम्रो मेन लाइनको कर्मचारीले काम गरेन भन्ने कुरा होइन, हामी त बाँड्ने मात्रै हो नि त, माथि गएर हाम्रो फिटरले खोजिन्छ त्यति मात्रै हो, मेन भूमिका उहाँहरूको हो नि। तर उहाँहरूले पनि यो अब काम गरेन भन्ने होइन, तर जुन चाहिँ नेचरको आधारमा जुन प्रकारको यो ब्रस्टहरू पाइपहरू भत्कियो, फुट्यो होइन, लिकेज हो, त्यसले गर्दाखेरि चाहिँ रिस्टोर गर्दाखेरि टाइम लागेको हो नि त। अनि त्यति नै बेला चाहिँ कस्तो हुन्छ भने भत्किने साथ चाहिँ त्यतिमा कतिवटा हिलोहरू पस्यो, अनि त्यतिकै फेरि बनाइँदाखेरि पानी जाँदाखेरि त्यो ब्लकेज खोलिएन, फेरि ब्याक भयो। यो त हाम्रोमा सत्य तथ्य त हाम्रोमा छ नि त, डेली अपडेट हाम्रोमा छ। हामीले अब डेली किन देखाउने भनेर पनि देखाएनौँ त, तर वास्तवमा चाहिँ देखाउनु पर्ने रहेछ। अब हरेक कुरालाई चाहिँ देखाउनु पर्छ, किन आउँदैन आज किन आएन भने देखाउनु पर्ने चाहिँ अवस्था आइरहेछ, र देखाएन मात्रै मान्छेले बुझ्ने रहेछ होइन। तर पनि अब जुन प्रकारले अहिले हामीले हाम्रो हिसाबले बेटर सर्भिस दिनुलाई कालेबुङ नगरपालिकाले गरेको हो होइन, मेरो डिलिङ सुबिन सर जो आर्किटेक्ट हो, उहाँहरू हामी लागेर यो पिएचईको पानीको त हामीले डिपार्टमेन्ट जिन्दगीमा नसोचेको कुरा हामी गर्दैछौँ। तर 14 महिनाभित्रमा हामीले केही न केही त हामीले काम गरिदिएको छौँ, तर उहाँहरूले देख्नु सक्दैन भनेदेखि त अब त्यो उहाँहरूको सोच हो। र हामी पनि अब बेसी यो प्रेसरहरू गरिरह्यो यो भन्ने भने चाहिँ हामी कामदेखि भागेको चाहिँ होइन, तर जबसम्म हाम्रोमा फन्ड स्याङ्सन हुँदैन, जबसम्म हामीलाई स्टाफ रिक्रुट गर्दैन यहाँसम्म हामी लेख्छौँ चिठी। अब यो फेरि जुन डिपार्टमेन्टमा थियो उहाँहरूलाई नै बरु ब्याक गरेर हामी शान्तिसँगले बस्छौँ, बरु अरू काम हाम्रो गर्नु लटरमै काम छ, यो भारी माथि सुपारी काम गरेर हामीले कुनै तकमा पाउने होइन, यहाँ गाली मात्रै पाउँदैछु नि त होइन। त्यसले गर्दाखेरि यही म भन्न चाहन्छु, उहाँहरूको आफ्नो धर्म हो, उहाँहरूले जे भन्नु चाहन्छ जे सोच्नुहुन्छ त्यो गर्दा हुन्छ, हामीलाई केही आपत्ति छैन। तर यति नै हो, सोसियल मिडियाबाट रुममा बसेर एक्लै भाषण छाट्नुभन्दा चाहिँ डिपार्टमेन्टमा आएर चाहिँ डाइरेक्टली डिस्कसन गऱ्यो भने चाहिँ हाम्रो यहाँ छ नि त भिडियो तथ्य पुरा छ, मेन लाइनकोदेखि देखाउनु। अहिले म तपाईँहरूलाई दिन्छु नि, भिडियो सेयर गरिदिन्छु होइन, कस्तो हालत थियो भनेर त्यो फोटोहरू सबै म दिन्छु नि तपाईँहरूलाई। अन्त उहाँहरूलाई त्यो म बुझाउने थिएँ नि त, तर अब बुझ्दैन, बुझ्नु चाहँदैन। र मैले चाहिँ कराएपछि पानी आउँछ भनेर त्यो कराएर पानी आउँदैन। आज ग्यासको डिलिङ गर्ने चाहिँ रिन्सेन ग्यास र डेभिड ग्यास छ, NS10 ठप्पै बन्द भयो, गोरुबथानको बाटो पनि मङबङको बाटो पनि सबै बन्द भयो अरे, पनबुकम बाटो बन्द भयो अरे। ग्यासको गाडी चाहिँ बागपुलमा अड्किरहेछ, यहाँनिर चाहिँ सिलिन्डर पाएन भनेर कराएर हुन्छ हुँदैन। दोष त हाम्रो दुईजना ग्यास एजेन्सीको होइन नि त, हामी पनि त्यस्तै डिस्ट्रिब्युट गर्ने मात्रै त हो। हाम्रोमा पानी त्यहाँनिर लेकमा पुरा भएदेखि त हामी दिनुपर्छ, किनभने त्यो लेक एकदमै पुरानो छ होइन। हामीले अमृत टूमा त्यो लेकलाई त्यहाँको डिस्लिन्टिङ गर्ने, त्यो मैलालाई निकाल्ने भन्ने कुरा त्यो सबै डिपिआरमा छ। त्यो लेकको रिपेयरिङ छ नयाँ होइन, अहिले क्र्याक छ, पानी बेसी भयो भनेदेखि त त्यहाँनिर त्यो पानी क्र्याकबाट पस्यो भने त भोलिको दिन त पहिरो जान्छ, ठुलो डिजास्टर हुन्छ। अनि पानी चाहिँ थुपारेर राखिरहेको मान्छेलाई प्याक प्याक पारेको त होइन होइन। पानी मजाले आउने भन्दा हामीले डेली नै दिने हो नि, तर हाम्रोमा पानी नै आएन पछि हामी कहाँबाट दिने? र जुन चाहिँ गाडीमा बार्ने कुरा हुँदैछ त्यसको निम्ति पनि हामीले पत्रचार गर्दैछौँ डिपार्टमेन्टलाई होइन। फन्ड स्याङ्सन हुन्छ, नभए पनि हामीले अब साह्रै सुखरो भइहाल्यो भने त हामी पानी बाँड्नुपट्टि त लाग्नु नै पर्छ। तर पनि यति भनिराखौँ, अब हिजो अस्तिदेखि चाहिँ पानी आएकोले गर्दा जस्तै हाम्रोमा डाटा 8, 9, 10मा पानी आएन नेउराको, र 11 र 12मा चाहिँ पानी आएकोले गर्दाखेरि हामीले पानी बाँडेको नि त, दिएको होइन, 13, 14 दियो हामीले पानी। अब फेरि भोलि र पर्सि ग्याप हुन्छ, किन लेक भरिनु पऱ्यो नि त, लेक त भरिनु पऱ्यो। लेक भरेर चाहिँ 13 2 दिन हामी ग्याप गर्छौँ, सम्भवित हामी 2 दिन बाद फेरि पानी हामी सर्भिस दिएको हुन्छ। यदि पानी आउँदैछ भनेदेखि चाहिँ, आएन ब्रस्ट भयो, कुनै के लिकेज भयो, कुनै के भनेदेखि त अब जबसम्म लेकमा भरिँदैन तबसम्म हामी दिनु अवस्थामा नै हुँदैन। यसको निम्ति अब हामीलाई विशेष गरी चाहिँ हाम्रो क्यापेसिटी अनुसार हामीले आफ्नो बेस्ट सर्भिसको निम्ति पाइपहरू ल्याएर तपाईँहरूले देख्नुभयो, मैले गरेँ बारम्बार भन्दैछु, पाइप भेल दुनियाँभरको हामीले चेन्ज गरेकै छौँ। त्यो नगरपालिकामा बासिन्दाले दिएको, जनसाधारणले दिएको ट्याक्सबाट हामीले गरिरहेको छौँ। अरू कामलाई रोकेर पनि त्यसलाई प्रायोरिटी दिएर गरिरहेको छौँ। र नगरपालिकालाई विशेष चाहिँ अब योलाई अझै सुचारू रूपले चलाउनुको निम्ति चाहिँ पानी नै आए पनि भोलि दिन फेरि हामीले त्यो ब्रेकेजहरू टाउनको बनाउनु सकेनौँ भनेदेखि पानी खेरो जान्छ, त्यसलाई सर्भिस दिनु सकिँदैन। र त्यसलाई अब नियन्त्रण गर्नुको निम्ति चाहिँ जिटिए पक्षबाट होइन, स्टेट गभर्मेन्टले हामीलाई फन्ड एलटमेन्ट गर्नुपर्छ। साइड बाई साइड एकजना हामीलाई स्टाफ दिएको छैन, त्यो भ्याल्भ खोल्ने स्टाफ दिएर चाहिँ त्यो हुँदैन। टाउनमा हेर्नेदेखि लिएर यहाँनिर अफिसमा सञ्चालन गर्नेदेखि लिएर त्यसको जति पनि इन्जिनियर्सदेखि लिएर सम्पूर्ण हामीलाई कमसेकम पनि 10-12 जना चाहिँ यहाँनिर इम्प्लोइ दिएको हुनुपर्छ। जसको कारणले गर्दाखेरि चाहिँ, किनभने हाम्रो आफ्नै लिमिटेड स्टाफ छ, हामी त्यहाँ लाग्यो भने अरू काम के गर्ने, त यो कुरा छ। र यो कुरा उहाँहरूले पहल गरिदियो भने हामीले चिठी पत्रचार पनि गरिसकेको छौँ विषयमा, यो पहल भयो भनेदेखि सायदै अब भोलि दिनमा हामीले यो काम राम्रोसँग गर्न सक्छौँ। अब उहाँले बुझेको त्यति होला होइन, हाम्रोमा त सबैलाई प्रश्न छ नि त, मिडियाले कभर गरेको हो नि त होइन। 14-15 महिना अगाडि त डिस्ट्रिब्युसन सिस्टम अर्थात् लेक 2 जहाँ चाहिँ ज्योति बासुले आएर इनागुरेसन गरेको जग्गा, जो चाहिँ आर्मीको निम्ति अहिले त्यो रिजर्भ ट्याङ्क छ, त्यसको मुनिल्लोपट्टिको पुरानो होइन, त्यो जुन चाहिँ फिल्टर हाउसको माथिल्लोपट्टिको त्यो लेकदेखि चाहिँ तल जति डिस्ट्रिब्युसन गर्छ त्यति मात्रै चाहिँ हाम्रो। अन्त त्यहाँसम्म आउने पानीको डेलोको माथिको गेटको जहाँबाट चाहिँ एन्ट्री पोइन्ट छ डेलोको टुरिस्टहरू जाने, त्यहाँको पछाडिको डेलो लेक छ, त्यहाँसम्म पानी आउने र त्यहाँदेखि हाम्रोमा आउने पनि त्यो चाहिँ कन्सर्न डिपार्टमेन्टको दायित्व हो, हाम्रो दायित्व होइन। त्यो हाम्रो दायित्व भएदेखि त हामी काम गर्थ्यौँ नि त, उहाँहरूको दायित्व हो र उहाँहरूले गर्नुपर्छ। र उहाँहरूले त्यहाँबाट त्यो पानी हामीलाई दियो भने हामी पब्लिकलाई दिने हो, त्यति मात्रै हो। उहाँ त्यो भुल बुझाबुझ भएको, उहाँले सोच्दैछ अब त्यहाँदेखि नै डल्लै लिनुपर्छ भन्ने। उहाँले भन्नु पनि हुँदै थियो पैसाको देब्रे र दाहिने सिक्का हो भन्ने कुरा गर्थ्यो। सिक्का हो नि, ठिक छ नि होइन, तर सिक्का त सोले पिक्चर्स त ठक्रक्क त बस्दैन होला नि त, पल्टिन्छ नि त। पल्टेको मतलब उतापट्टि भारी छ, उता पल्टिरहेको छ, पहिरो गइरहेको छ, पानी आएको छैन त अन्त के दुःख भयो होइन। त्यसले गर्दाखेरि उहाँले जति बुझे त्यति उहाँले भन्नुभएको, उहाँलाई पनि स्वागत छ होइन, उहाँको अधिकार छ, उहाँले गरौँ।
उहाँले कराउँदा हुँदै थियो भने त विगत 2 वर्षमा कति के भयो र नगरपालिकाले हात चाहिँ कति भयो त्यो हामी प्रश्न देखाइदिन्छौँ।